यो सब देखेर चाहिँ तपाईँले रासोपा पार्टीको भविष्य चाहिँ कस्तो देख्नु भएको छ?
उहाँहरू पनि त्यस्तै हो, बर्खाको च्याउ नै हो, त्यस्तै हो। उहाँहरूको पनि भविष्य राम्रो छैन। एक किसिमको सुरु सुरुमा केही गर्छन् कि भन्ने भइराखेको थियो। उहाँहरूको क्रियाकलाप, उहाँहरू पनि त्यो ढोकाबाट नछिरेर झ्यालबाटै छिर्ने जो प्रवृत्ति छ उहाँहरूको, उस्तै नै हो। उहाँहरू पनि बर्खाको च्याउै हो।
यस्तो हो कि राजनीतिमा उथलपुथल भइरहेको छ होइन, यो को ठिक को बेठिक भन्न मिल्दैन, तर काम सही गर्नु पर्यो, देशलाई चाहिँ अगाडि बढाउनु पर्यो, त्यही हो। अब ठिक बेठिक भन्न मिल्दैन, दुई एउटै हुन्छ कि पोलिटिकलमा अब सबै एउटै हो, त्यसमा तलमाथि भन्न मिल्दैन। तर जुन चाहिँ माओवादीहरूले यत्रो जनयुद्ध लडेर देशको मुहार फेर्न यहाँ आउनु भएको थियो नि, हो त्यसलाई चाहिँ यिनीहरूले दबाउन खोज्यो भने म त यहीँबाट भन्छु कि हामी त्यत्तिकै बस्नेवाला छैन है, हामी फेरि जे पनि गर्न सकिन्छ।
रासपा भन्ने बित्तिकैमा आजभोलि के छ भने हामी ठग भनेर बुझ्ने गर्दछौँ। तपाईँले एउटा कुरा भन्ने हो भने एउटा विवेकशील पार्टी थियो कि विवेकशील नष्ट भयो तर भ्रष्ट भएन, तर रासपा भ्रष्ट छ कि रासपा भ्रष्ट भयो अब नष्ट हुन्छ। तपाईँले यति कुरामा भन्न चाहन्छु, जसरी मुकुल ढकालको प्रतिवेदनमाथि जसरी सुनवाई गरिएन नि, अब त्यसको अन्तिम अन्तिमतिर के त्यो आफ्नो सकिन लागेकोतिर हो। अब रासपा भन्ने पार्टी यो देशमा जनताले जानिसकेको छ, त्यो भ्रष्टाचारको पार्टी हो, भ्रष्टहरूको अड्डा भनेर भनिसकेको कारणले गर्दा अब रासपा भन्ने पार्टी छिट्टै सकिन्छ भन्ने तपाईँले म यहाँबाट विश्वस्त गराउन चाहन्छु।
यस्तो हो, अब भविष्य भनेको कसरी भन्दा त्यो कसरी उदाएको हो, नेगेटिभबाट उदाएको हो होइन। अब जबसम्म नेगेटिभ चिज रहिरहन्छ मैले गइहाल्छ भन्दिनँ होइन। राम्रो भयो भने अब त्यो गलत के अरे उल्टोबाट निस्केको चिजलाई त होइन पोजिटिभबाट निस्केर हामीले यो गर्छौँ भन्दा पनि यिनीहरूले यो गरेनन् भनेर आएको हो नि त, मैले यो गर्छु भन्ने त छैन।
पक्कै पनि रवि लामिछाने सबै माझमा एकदम घुलमिल भएर होला, लोकप्रिय भएर सबैले उहाँ नै राम्रो हुन्छ भन्ने चाहिँ एउटा जनमानसको भावना छ। तर मेरो निजी विचार के छ भने चाहिँ रवि लामिछाने पनि यो कतै न कतै राजनीतिको शिकार भइसक्नु भएको छ। उहाँको निर्णय पनि सही नै हो भन्न सकिँदैन। जुन यो हालको घटना तपाईँले उजागर गर्नुभयो, कुरा राख्नुभयो, त्यो कुरामा पनि मलाई जहाँसम्म लाग्छ उहाँ पूर्ण रूपमा सही चाहिँ हुनुहुन्न, उहाँले त्यसरी चाहिँ जानुहुन्न थियो जस्तो मलाई लाग्छ।
झन् पार्टी नै भनेपछि पार्टीको एउटा विधान हुन्छ, वो हुन्छ, एउटा प्रक्रिया हुन्छ र पार्टीभित्र बसेर गर्नुपर्ने चिजहरूलाई पार्टीभित्रै गर्नुपर्छ। असन्तुष्टिहरू हुन्छ जुनसुकै पार्टीमा पनि होइन, एउटा पार्टीको कुरा होइन। पार्टी नै खोलेर गएपछि अब एउटा इन्डिभिजुअल व्यक्ति उठ्या त होइन त्यो, अब पार्टीको आफ्नो हुन्छ, पार्टीका कमी कमजोरी हुन्छन्, सबै पार्टीमा छन् होइन। त्यसलाई कसैले त्यस्तो उहाँको नै दोष उहाँको दोष भन्ने छैन, उहाँले आफ्नो कुरा राख्नुभयो होइन। अब पार्टीलाई पनि चित्त बुझेन होइन, उहाँले पनि केही चिजहरू अब उहाँले पनि त्यसै भनेको होइन है। 2-4 हजार मान्छे कहाँ गएर 2000 गयो भन्नुभयो, अनि हाम्रो उहाँको कसले एकजना हरि उहाँले चाहिँ ढकालजीले भन्नुभयो कि होइन अब हामीले यति हजार भोट ल्याएर 34,000 ल्याएर मैले जितेको भने 2000ले भनेर के हुन्छ भन्नुभयो होइन। त्यो पनि उहाँको तर्क होला। तर स्याम्पलिङ भनेको के हो भने ट्याक्क 100% त होइन होइन। स्याम्पलिङ गर्नुको त पपुलेसन र स्याम्पलिङ भन्छ कि पपुलेसन भनेको जति छ त्यतिलाई सोधेको, उहाँले स्याम्पलबाट लिएको असन्तुष्टिबाट आएको ठाउँमा यिनीहरूले पनि गरेन भन्नु जनतामा जुन किसिमको एउटा असन्तुष्टि थियो त्यो असन्तुष्टि चाहिँ जनताले भने उहाँले लेख्नुभयो र उहाँको प्रक्रिया चाहिँ अलिकति ठिक भएन पार्टीलाई होइन, कुनै पनि पार्टीले भन्ने मलाई लागेको कुरा हो।
उहाँहरूको आकर्षणमा पनि केही कमजोरीहरू देखियो, त्यति प्रभावकारी देखिएन। तर पनि उहाँहरूको यो अवधि पुरा हुन सकेन, करिब आधा वर्ष मात्रै उहाँहरू सत्तामा रहनुभयो। त्यही हिसाबले उहाँहरूलाई अहिले नै जज गर्न अलिकति सकिन्न, नत्र भनेदेखि पुराना दलहरू हामीले हेरिरहेकै हो।
जनतामा जान पर्ने र जनताबाट आएको मुद्दाहरूलाई अनुमोदन गर्नुपर्नेमा जुन मुकुल ढकालले कुरा उठाउनु भएको छ ठिकै हो जस्तो पनि लाग्छ। किनभने उहाँ जनताको प्रत्यक्ष फिल्डमा गएर राष्टिय स्वतन्त्र पार्टीको वर्तमान अवस्था र अहिलेको अवस्थालाई चाहिँ उहाँले केलाउनु भएको छ। उहाँले चाहिँ त्यो खालको एउटा प्रतिवेदन सार्वजनिक गर्नुभयो। त्यो प्रतिवेदन सार्वजनिक गर्दैमा पार्टी सभापतिका विरुद्धमा होइन, त्यो पार्टी सुधार गरेर कसरी जानुपर्छ भन्ने कुराहरूमा उहाँले चाहिँ त्यो प्रतिवेदन राख्नु भएको होला जस्तो मलाई लाग्छ। तर विशेष त उहाँले चाहिँ जुन जनताबाट आएको कुराहरूलाई यथार्थ चित्रण गर्नुभएको छ, त्यो चित्रणमा पार्टी सभापतिमा कुनै न कुनै कुरा नमिले हो कि, त्यो भएर मुकुल ढकाललाई चाहिँ निलम्बन गर्नुको एउटा त्यो कुरा हो कि जस्तो पनि लाग्छ।
अब यी पुराना पार्टीहरूको विकल्पमा रासोपा देखा पर्यो, जनतालाई एउटा आशाको किरण देखा लागिरहेको थियो।
र जुन हिजो ती दल र दलका नेताहरूलाई भण्डाफोर र गाली दिँदै उनीहरूलाई सबक सिकाउँछु भन्दै राजनीतिमा प्रवेश गरेका, पत्रकारबाट राजनीतिमा प्रवेश गर्नुभएका हाम्रो रवि लामिछानेज्यू हेर्दा दुरुस्तै राम्रो देखे तापनि अहिले आएर उनी पनि उही पुरानो पार्टी जस्तै भइरहेका छन्। र रह्यो मुकुल ढकालको कुरा, मुकुल ढकालले को पनि केही गल्ती छ र पार्टीको पनि केही गल्ती छ। मुकुल ढकालले जुन एउटा गाउँ गाउँबाट जिल्ला जिल्लाबाट पार्टी रासोपाप्रतिको धारणा बटुलेर ल्याउनु भयो, त्यो धारणा बटुलेर ल्याएको कुरा राम्रो थियो, तर त्यो धारणालाई पार्टीभित्रै बहस गर्नुपर्ने कुरा हो र बहस गरिसकेपछि त्यहाँको निचोडलाई बाहिर फ्ल्यास आउट गर्नुपर्ने ठाउँमा मुकुल ढकालले बाहिर फ्ल्यास आउट गर्नु मुकुल ढकालको गल्ती हो मेरो विचारमा।
यो अब नयाँ पार्टी राष्टिय स्वतन्त्र पाटी अहिले पछिल्लो चुनावबाट मान्छेहरूले धेरै आश गरेको थिए र त्यो एउटा एकदमै त्यो एउटा अप्रत्याशित उसले जित हासिल गर्यो र एकदमै ठुलो सङ्ख्यामा जनताहरूले चाहिँ उसलाई भोट दिएका हुन्। तर संसदको अभ्यासमा राष्टिय स्वतन्त्र पाटी यो एक वर्षभित्रै असफल भइसकेको मलाई लाग्छ। अब यद्यपि त्यहाँ केही साथीहरू प्रयत्न गरिरहनु भएको होला, अब यसैलाई हामी अगाडि बढाउँछौँ भन्ने उहाँहरूले मेहनत गरिरहनु भएको छ। तर मलाई लाग्छ त्यो जुन सोचका साथ जसरी अगाडि जुन कुरा भनिएर आएको थियो त्यो अनुसार त्यो पार्टी अगाडि बढेन। यो दुःखद कुरा हो। अब त्यहाँ जसरी चाहिँ भित्र आन्तरिक कुराहरू उहाँहरूको जे जस्तो रहे पनि खास यो चाहिँ कसरी चाहिँ राजनीतिमा हाम्रो स्थान कहाँ बनाउने भन्ने सन्दर्भमा उहाँहरू जसरी सरकारमा प्रवेश गर्नुभयो, जे जसरी आफ्नो गतिविधिहरू अगाडि बढाउनु भयो, उहाँहरू सुरुमै कहीँ चुक्नुभयो भन्ने चाहिँ मलाई लाग्छ।